भुन्टी, तिमी महान रहेछौ। हाम्रो घरको सबै सदस्यले तिमीलाई गलत देखाउन खोज्दा पनि तिमी सहेर बसिरह्यौ। मेरो भाइ बहिनीहरूलाई माफ गरिदियौ। मैले यो तिम्रो सहनशीलता देखेर एकदमै प्रभावित भएँ। भुपेन्द्र, आजसम्म जे भयो भयो, अबदेखि बुहारीको चित्त कहिले पनि नदुखाउनु। उनलाई दोष लगाउनुभन्दा पहिला धेरै पटक सोच्नुपर्छ बाबु। यस्तो निर्दोष मान्छेको मन दुखाउँदा पाप लाग्छ भुपेन्द्र, पाप लाग्छ।
हो दाइ, मैले कुरा महसुस गरिसकेको छु। भुन्टीले पनि मलाई माफ गरिसक्यो। अबदेखि मबाट कहिले यस्तो हुँदैन।
हुनु पनि हुँदैन। ल, खाना खाएर अफिस जाने तयारी गरौँ। म आएको यत्रो समय भइसक्यो, अफिसमा गएर एकपटक राम्रोसँग बुझेको पनि छैन। यतिका वर्षदेखि बिजनेस के भइरहेछ, घाटा नाफा के गरिरहेछस्, तैँले मलाई सबै कुरा आज बताउनेछस्।
हस् दाइ।